Hello guys, back to my YouTube channel Bardiya भ्लगमा तपाईहरुलाई स्वागत छ। हाम्रो भ्लग चाहिँ बिहानको 8 बजेबाट स्टार्ट सुरु हुँदैछ। अनि तपाईहरु सन्चै आरामै हुनुहुन्छ होला, म नि ठिकै छु, सन्चै आरामै छु। अनि तपाईहरु के के गर्दै हुनुहुन्छ होला, कस्तो अवस्थामा हुनुहुन्छ, जे जस्तो अवस्थामा हुनुहुन्छ तपाईहरुको दिन आजको दिन सुखमै बितोस्। अनि आजको अब मौसमको कुराहरू गरौँ भने त तपाईहरुले देखिसक्नु भएको छ। मौसम चाहिँ तपाईहरुलाई देखाउँछु अहिले। मौसमहरू हेर्नुभयो भनेपछि आकाशमा बादल छैन भनौँ भने पनि बादलहरू छ, घाम पनि लागेको छ है। अनि यस्तै छ मौसमहरू। अनि मेरो चाहिँ यता बारी यो हरियाली छ, काँक्राहरू पनि फलेको छ है अहिले। अनि त्यसपछि लगाएर सिमीहरू भए। म तपाईहरुलाई यहाँनिर काँक्रा देखाउँछु, हेर्नु। काँक्रा यहाँ फलिरहेको थियो, खाइयो। अब यता छ, अनि अरू यहाँनिर पनि फलिरहेछ। हेर्नु यी काँक्राहरू अनि हजारीको फुलहरू। मण्डलीतिर हिँडेँ। आज चाहिँ शनिबार हो, अनि आज सङ्गति जानुपर्छ, सङ्गति जाँदैछु। अनि छोरोहरूमा जाँदैछु। छोरोले चाहिँ साइकल डोर्या छ अगाडि, हेर्नु है। म तपाईँहरूलाई देखाउँछु कसरी डोर्याइरहेछ छोरोले साइकल। छोरोले चाहिँ साइकल यसरी डोर्या छ। अनि यहाँनिर म चाहिँ भिडियो गराउँदै थिएँ, त्यही कारणले डोर्या भने म डोर्याउँछु बाबा भनेको छ। अनि उसले चाहिँ मेरो छोराको लुक तपाईँहरूलाई म अहिले देखाउँछु, राम्रोसँग देखिसक्नु त भएको छ तर पनि म देखाउँछु। तब चाहिँ मैले भिडियोहरू बनाएन घर, अब त्यहाँनिर गाउँघरलाई सधैँ देखाएको कि भिडियो गराउनु भने सिधा म आएर जङ्गलनिर यहाँनिर हाम्रो पुल छ, अनि त्यहाँनिर अलिकति यो काठको पुल छ, अलि डर हुन्छ त्यहाँनिर जानको लागि, साइकलमा जानको लागि अलि, त्यही कारणले हामी पैदल जाँदैछौँ। यहाँ हिँडेर साइकल ऊ पारी गइसकेदेखि चलाउनुपर्छ। म तपाईँहरूलाई देखाउँछु हाम्रो पुल है। यहाँनिर छोरा पनि छ मेरो, यहीँ यस्तो ड्रेसमा छ आज छोराले चाहिँ दौरा सुरुवाल लगाउँछु बाबा भनेपछि, अनि मैले ठिकै छ लगाउन त भने। तपाईँहरूलाई मेरो छोराको लुक देखाउँछु है। मेरो छोराले चाहिँ यस्तो लगाएको छ, यस्तो लुक लगाइरहेछ। अनि यो साइकल हामी यसैमा जाँदैछौँ, दौरा सुरुवाल लगाएको छ। अनि छोरोहरूमा जाँदैछौँ। ल हेर्नु है तपाईँहरूले, यो पुल चाहिँ एकदमै डर लाग्दो छ कि। पहिला चाहिँ हामी यसैमा हिँड्थ्यौँ, अनि यहाँ चाहिँ भत्किने जस्तो भइसकेदेखि हेर्नु यस्तो छ, यस्तो पुल छ कि यो। हिँडेर जान्छौँ, साइकल चलाउनु मिल्दैन। अनि हामी छोरा र म हिँड्दैछौँ। यो पुल हेर्नु, जाँदैछ, यस्तो छ यो पुल। यहाँनिर चाहिँ अलि उकालो छ कि, हिँड्नुपर्छ यो भरि। अनि यता बाटो चाहिँ उकालो छ, त्यसैले यो भरि हिँड्नुपर्छ। यहाँनिर चाहिँ चढाउन सकिँदैन साइकल। यो चाहिँ यहाँनिर बेलडाँडी भन्छन्, यहाँ चाहिँ धेरै बेलहरू हुन्छ है। हामी चाहिँ त्यहाँनिर बेलडाँडीमा आइपुग्यौँ, यो भरि बेल हुन्छ। अनि यी ओह्रालो छ, सिधै बाटो छ, ओह्रालो छ। यताबाट जाँदा त ओह्रालो हुन्छ, आउँदाखेरि उकालो हुन्छ। अनि छोरा यस्तो यहाँनिर छ। बाई बाई गर्नु,
हाई।
हाई भन्छ। पनि हल्का साइकल जाँदैन है। अनि यस्तो जङ्गल छ नि, बाफरे डर लाग्दछ कि बाटो पनि यस्तो डर। यी यस्तो छ, सिङ्गलको लागि त छ, डबलको लागि अलि जान गाह्रो छ है। बाटो यस्तो छ, वेट बापरे, त खारेर पुरै आजभोलि यस्तो रहेछ। अनि यस्तो बाटो छ नि यो, डर लाग्दछ के बाबरे, आम्मामा, यस्तोमा त बाघ बसेको के थाहा हुन्छ र बाबरे। हेट, डर पो लाग्छ हौ यतातिर, डर लाग्दो बाटो रहेछ बाबरे बाबरे। है कस्तो जङ्गल छ कि, पुरा सिरो सिरो मात्रै छ बाघ बस्ने जङ्गल। यस्तो हो, यस्तैमा त बाघ बसिरहेको हुन्छ क्या। पसिना आइसक्यो, कस्तो एकदमै डर लाग्दो जङ्गल के बापरे। म धेरै भयो यो बाटोबाट नआएको, किनकि अटोमा हुन्थ्यो, अटोबाट जान्थेँ उतैदेखि। आज चाहिँ अब यतै छ मण्डली, अटोमा के जाने भनेर अनि साइकलमा आएको। यस्तो डर लाग्दो छ नि बाबरे, कुरै छोडिदिएँ कि जङ्गल त। उता जङ्गलतिर आज मैले भिडियो बनाउनु पाएन। हामी चाहिँ अब जङ्गलको बाटो काटेर अब चाहिँ गराबिलमा आइसकेको छौँ। अब गराबिल बाटो लाग्छ। अनि आहा, शीतल भयो बाफरे। अब चाहिँ हामी सिधै गराबिल बाटोलाई फेरि छोडिदिने, यता साइकलको बाटो यतातिर छ, यता जाँदैछौँ गराबिलको रोड। हाहा, कति राम्रो भयो यार, कस्तो डर लाग्दो बाटो यार। हेट, साइकल चलाइरहेको छु। गाह्रो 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 गाह्रो। यतातिर पनि यस्तै बाटो रहेछ, यतातिर पनि यस्तो बाटो रहेछ। हामी चाहिँ अब पुगिसकेका छौँ, हामी पिचमा पुग्यौँ। अनि यहाँनिर राउत चोक भन्छन्, यो राउत चोकमा चाहिँ हामी पुगिरहेछौँ। अब हामी यता जान्छौँ, यता माछेगढतिर जाने रोड हो। यता हामी यता सिधा अगाडि जान्छौँ। यता म तपाईँहरूलाई देखाउँछु है। हामी चाहिँ मण्डली पुग्ने पुग्ने बेला भइसकेको छ भन्दा अझै छ। यताको भ्यूहरू यस्तो छ हेर्नु है। माछेगढको गाउँ हेर्नु, माछेगढको गाउँ तपाईँ देख्न सक्नुहुन्छ। यता चाहिँ जङ्गल भइहाल्यो, यता चाहिँ पिच रोड भइहाल्यो। अनि म चाहिँ सङ्गतिमा पुगेको छु है। हाम्रो चाहिँ मण्डली यही नै हो। भित्र चाहिँ आराधना हुँदैछ अनि प्रार्थना भइरहेछ। तपाईँहरूलाई म प्रार्थना गरेको म देखाउँछु हेर्नुलाई।
प्रभु हामी गएका दिनहरूमा ओ परमेश्वर, आज हामी तपाईँमा पश्चातापी हृदय भएर प्रभु हामी तपाईँको नजिकमा आउँदछौँ। हे परमेश्वर, मेरा पापहरूलाई प्रभु तपाईँ प्रभुले पखालिदिनुहोस्। ओ प्रभु, आज तपाईँ परमेश्वर।
प्रभुजी अर्जी मेरो सुनिदेऊ लौ है चढाए। प्रभुजी लौ है आज चढाए, लौ है चढाए। प्रभुजी मनको मैलो धोइदेऊ, लौ है चढाए। प्रभुजी मनको मैलो प्रभुजी मनको मैलो धोइदेऊ, लौ है चढाए। संसारै छ, संसारै छ पापैले भरेको, संसारै छ पापैले भरेको, मनको लोकमा सबै परेको। तपाईँले ताली बजाउँदै लौ न बिन्ती, लौ न बिन्ती आज मैले प्रभुजी अर्जी मेरो सुनिदेऊ लौ है चढाए। प्रभुजी लौ है आज चढाए। दियाको झै वचन प्रचार गरौँ। यी दुःख दुःख साको झै धार्मिकता पापी गरौँ। यस्तै दिन पुरा इच्छा सबैले मनीका लडाइँका हामी लट्टा गरौँ येशू प्रभुको बाटो बना। आउछन् बादलमा तुरैको चम्कदै तुरैको आवाजमा अर्को गरिकन छुटकाराको वर्ष जीवन बादल झैँ आउँछ। आउँछन् बादलमा तुरैको चम्कदै तुरैको आवाजमा अर्को गरिकन छुटकाराको गीत गाउँ है, प्रभु येशू कहाँ जाउँ है, छुटकाराको गीत गाउँ है, प्रभु येशू कहाँ जाउँ है। बलिदान हुनेको पाप क्षमा गर्नेको, बलिदान हुनेको पाप क्षमा गर्नेको, रोगहरू निको पार्ने भूतहरू तपाईँ दिने येशू। छुटकाराको गीत गाउँ है, प्रभु येशू कहाँ जाउँ है, छुटकाराको गीत गाउँ है, प्रभु येशू कहाँ जाउँ है। हाम्रो विजय येशूमा छ, सबैले हाम्रो आनन्द येशू नै हुन्, हाम्रो विजय येशूमा छ, हाम्रो आनन्द येशू नै हुन्। मृत्युबाट उठिआउने विश्वासीलाई शान्ति दिने येशू। छुटकाराको।
सङ्गति सकेर पनि म चाहिँ घर पुगिसकेँ, छोरा पनि पुगिसक्यो है। अनि घर हामी पुगिहाल्यौँ। उता भिडियो बनाउन मिलेन, मिल्न त मिल्थ्यो, अब त्यही भिडियो पछि डबल त्रिपल त्यही बनाइराख्ने भनेर एकैचोटि घर आएर बनाएको छु मैले। अनि मेरो भिडियोलाई तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट, लाइक, सेयर गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। Okay, bye, take care. अर्को भिडियोमा भेटौँला।